दर्शकवृन्द जय श्री राधे। म देवराज भुसाल। दर्शकवृन्द, तपाईँ हाम्रो जीवनमा सधैँ दुःख अप्ठ्यारो भन्ने मात्रै पनि हुँदैन, सधैँ सुख र सुगमता सहजता भन्ने पनि हुँदैन। जीवनक्रममा कहिले दुःख पर्छ, कहिले सुख पर्छ। कुनै समयमा धेरै भागदौड गर्दा, धेरै परिश्रमहरू गर्दा पनि काम बन्न निकै अप्ठ्यारो हुन्छ र कहिले समयले साथ दिँदाखेरि बिना मेहनत अथवा थोरै मेहनतबाट पनि यथेष्ट लाभहरू, यथेष्ट कामहरू बन्न सक्ने सम्भावना दर्शाउँछ। आजको यस भिडियोमा तपाईहरूलाई यी यस्ता सङ्केतहरू प्राप्त गर्नुभयो भने तपाईको भाग्यले सकारात्मक परिवर्तन दिनेछ भन्ने अवस्थाको भिडियो लिएर आएको छु। बुझ्नुहोस्, केही न केही सङ्केतहरू तपाईहरूको घटनाक्रम, तपाईको अगाडिका दिनहरू सुखमय बित्न सक्नेछ, केही कामहरू बन्नेछ अथवा अगाडिका दिनहरू केही कष्टप्राय बित्नेछ अथवा कामहरू बिग्रनेछ भने त्यसको पूर्व सन्ध्यामा अगाडि नै केही न केही तपाईहरूलाई सङ्केत प्राप्त हुन्छ। आजको यस भिडियोमा तपाईको भाग्यले सकारात्मक परिवर्तन गर्नुभन्दा अगाडि के कस्ता सङ्केतहरू तपाईहरूलाई प्राप्त हुन सक्छ त? यस्ता सङ्केतहरू यदि तपाईहरूले अनुभव गर्नुभएको छ भने, देख्नु प्राप्त गर्नुभएको छ भने बुझ्नुहोस्, तपाईको दुःख, कष्ट, अप्ठ्याराका दिनहरू क्रमैसँग अब कमजोर हुँदै जानेछन् र आगामी दिनहरूमा तपाईलाई भाग्यले साथ दिनेछ, तपाईका काम कार्यहरू सजिलो तरिकाले बन्नेछन् र यथेष्ट लाभहरू तपाईहरूले प्राप्त गर्न पाउनुहुनेछ। दर्शकवृन्द, केही दिनबाट लगातार जसो यदि तपाईहरू बिहान 3 बजेदेखि 5 बजेको भित्रमा तपाईहरू बिउजनुहुन्छ भने, तपाईहरूको निन्द्रा खुल्छ भने, तर त्यो निन्द्रा खुल्दाखेरि ध्यान दिनुपर्ने कुरा, कुनै अलार्मको सहयोग बिना तपाईँ स्वचालित तरिकाले बिहान 3 बजेदेखि 5 बजेको बिचमा ब्रह्म मुहुर्तमा यदि दैनिक रूपमा अप्रत्याशित रूपमा उठ्नुभएको छ र निन्द्रा खुलेको छ भने यो एउटा सकारात्मक सङ्केत हो। आगामी दिनहरूमा केही न केही सहजता, केही न केही भाग्यले साथ दिने अवस्थामा अब तपाईको समय आइपुगेको छ। त्यसैगरी राति सुत्दा सपनामा यदि देवी देवताहरूको दर्शन गरेको पाउनुभयो अथवा देव मन्दिरहरूतिर, तीर्थस्थलहरूतिर कहीँ गएको अनुभवहरू गर्न पाउनुभयो, सपनामा ती दृश्यहरू देख्नुभयो भने सम्झनुहोस्, यो पनि यस्तो एउटा शुभ सङ्केत हो कि आगामी दिनहरूमा तपाईलाई भाग्यले साथ दिँदैछ। दुखी अनुभव गरिरहनु भएको थियो, मनमा त्यसै पनि पीडा भाव रहिरहने, जति गर्दा पनि नहट्ने अवस्था बनिराखेको थियो, तर अकस्मात तपाईको मन हल्का हुँदै आयो, तपाईमा एउटा अमन चैनको एउटा अनुभव गर्न पाउनुभयो र मनमा आनन्द महसुस गर्न पाउनुभयो। स्वचालित तरिकाले यस्तो अवस्था तपाईहरूलाई अनुभवमा आउँदैछ भने यो बुझ्नुहोस्, यो पनि तपाईहरूको आगामी दिनमा नजिकै भाग्य खुल्ने सङ्केत हो। सहर बजारमा त अलिक कठिन पनि होला, तर अलिकति गाउँ बस्तीका ठाउँहरूमा यदि गाईको तपाईले नित्य दर्शन गर्न पाइराख्नु भएको छ, तपाईँ हिँड्ने बाटोमा अथवा तपाईको घर वरपर आँगनमा कहीँ गाई नियमित रूपमा आइराखेको देख्नुभएको छ भने यो पनि धन, ऐश्वर्य, सुखको कारक मानिन्छ। दर्शकवृन्द, यस्तो दृश्यले पनि यो सङ्केत गर्छ कि निकट भविष्यमा नै तपाईको भाग्य उदय हुँदैछ। त्यसैगरी दर्शकवृन्द, तपाईँ कतै हिँड्दै यात्रा गर्दै हुनुहुन्छ, अकस्मात कहीँ पूजा भएको दृश्यहरू, कहीँ भजन बजिरहेको दृश्यहरू देख्नुहुन्छ भने यो पनि एउटा सकारात्मक सङ्केत हो। त्यसैगरी बारम्बार भगवानको नाम सुन्नु, बारम्बार भगवानका चित्रहरू देखिनु, कहीँ भजन मण्डलीहरू बसेर भजन गाएको सुन्नु र यदि तपाईँले आफ्नो मोबाइलमा केही पोस्टहरू हेर्दै गर्दाखेरि, मोबाइल चलाउँदै गर्दा गर्दा अकस्मात रूपमा भजनहरू आइदिनु, भजनहरू बसिदिनु अथवा भगवानका चित्रहरू, मन्दिरका चित्रहरू अकस्मात तरिकाले आइराखेको छ भने पनि यो सम्झनुहोस्, तपाईँको भाग्य सही दिशामा जाँदैछ। निकट समयमा नै, निकट भविष्यमा नै तपाईँलाई केही न केही शुभ समाचारहरू तपाईँहरूले प्राप्त गर्न पाउनुहुनेछ। पुराना झगडा, पुराना उल्झनहरू, सानातिना यी विवादहरू सल्झिँदै सल्झिएको थिएन, कतिपय अवस्थामा तपाईँ आफैले प्रयास गर्दाखेरि पनि त्यो सुल्झिनु साटो बढिरहेको अनुभव हुने, त्यसै सम्बन्धहरू बिग्रिने अवस्थाबाट त्यत्तिकै तपाईँ शान्त तरिकाले बस्दै गर्दा ती पुराना उल्झनहरू स्वतः सल्टिएका, पुराना मनमुटावहरू स्वतः स्वतः कमजोर हुँदै गएका र ती बिग्रेका सम्बन्धहरूबाट केही न केही सुमधुरता स्थापित हुँदै गरेको अवस्थाको अनुभव गर्नुहुन्छ भने यो पनि सकारात्मक संकेत हो दर्शकवृन्द कि तपाईका नजिकका दिनहरू अनुकूल हुँदैछन्। त्यसैगरी हराएको आत्मविश्वास फिर्ता हुनु, पहिला निराशा, अलिकति आत्मविश्वासमा कमी, केही न केही अशान्ति, केही न केही डरको भावनाहरू तपाईमा बारम्बार आइरहन्थ्यो र पछिल्ला दिनहरूमा यी नकारात्मक सोच चिन्तनहरूमा केही कमी भएको महसुस र त्यसको विपरीत अलिकति आनन्दित महसुस, केही न केही अलिकति शान्तिको महसुस तपाईहरूलाई हुन थालेको छ भने दर्शकवृन्द यो पनि एउटा सकारात्मक संकेत हो कि अब आगामी दिनहरूमा तपाईलाई तपाईको भाग्यले साथ दिँदैछ। त्यसैगरी दर्शकवृन्द, तपाईले आफ्नो घरमा सकारात्मक ऊर्जा, सकारात्मक केही शक्तिहरू भएको महसुस गर्नुभयो, लामो समयपछि शान्त निद्रा प्राप्त गर्दै हुनुहुन्छ र पारिवारिक सदस्यहरू बीचमा अलिकति हाँसो, राम्रो बोलीचालीहरूको अवस्था सिर्जना भइराखेको छ भने यो बुझ्नुहोस्, निकट भविष्यमा नै तपाईलाई तपाईको भाग्यले साथ दिँदैछ। त्यसैगरी दर्शकवृन्द, तपाई अलिकति नास्तिक स्वभावको हुनुहुन्थ्यो, तपाईहरूमा धर्म, कर्म, भक्ति भावनाप्रति त्यति रुचि जाग्थेन र त्यो क्रमशः कम हुँदै आएर अब अलिकति भक्ति भावतिर झुकाव राख्नु, अलिकति ध्यान तपस्याहरू पनि गर्नु अथवा भगवानहरूप्रति झुकाव राख्ने यस्तो सोचहरू आउन थालेको छ भने यो पनि सकारात्मक सोच हो दर्शकवृन्द। र यो सोचले यस्तो एउटा सङ्केत गरिराखेको छ कि तपाईँको आगामी दिनहरू अब केही न केही सहजतामा बित्नेछन् र केही न केही तपाईँलाई तपाईँको भाग्यले साथ दिँदैछ भन्ने सङ्केत यस्ता सङ्केतहरूले पनि दर्शाउँछ दर्शकवृन्द। हस्, यसको जानकारीसँगै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूको जय होस्।